कल डिटेलमा माग्छु, कल डिटेल लाउनुहोस्, त्यसमा यदि गल्ती भयो भने म संसद पद त्याग गर्छु। म एमालेको सचेतकजीलाई ध्यान दिएर आकृष्ट गर्न चाहन्छु।
मान्य सदस्य, नाम नतोकिकन तल नदेखाइकन आफ्नो कुराहरू स्वाभाविक ढङ्गबाट समयभित्र राख्नुहोला।
होइन, उहाँले बिचमा बोल्दाखेरि संसदको चारचोटि सदस्य हो, म कसैलाई आरोप लगाएको होइन, त्यतिकै थाहा नपाइकन आरोपमा लगाउँदैन।
समबद्धता भन्ने शब्द लेखिएको छ। सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्नेछ भनेको छ। त्यो तत्काल विषयको समबद्ध नभइकन कानुन मन्त्रीको कल डिटेलको कुरा समबद्धता भएन, त्यसैले यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
म बारम्बार भन्छु कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक होस्। कि कानुन मन्त्रीजी बिहानै बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने। यो जसी हाथीको दाँत खाने एउटा हुन्छ, देखाउने अर्को हुन्छ। अब म कुरा सम्बन्धित मन्त्रालयसँग गर्न चाहन्छु। पहिला कानुन तथा न्याय मन्त्रालयको बारेमा भन्न चाहन्छु। कानुन तथा न्याय मन्त्रालय गान्धीले भनेको थियो, गान्धी मतलब महात्मा गान्धी। महात्मा गान्धीले के भन्नुभएको थियो भने कुनै पनि देशको जनतालाई शिक्षा, स्वास्थ्य र न्यायमा सहज र सुलभ पहुँच हुनुपर्छ, त्यसलाई फ्रीमा दिनुपर्छ। तर हाम्रो देशको न्याय प्रणाली महँगो छ। न्याय बलियोको लागि जो एउटा फिलोसफरले भनेको छ कि माकुराको जालो हो, जसलाई साना किरा मकोरा त्यो माकुराको जालोमा अल्झेर मर्छ र ठुलाले बाल भागु चित्तल त्यसलाई चिडेर अगाडि बढ्छ। अहिले नेपालीका त्यही भइरहेछ। मैले एउटा आग्रह गर्न चाहन्छु, सिपाही बन्नलाई दौड्नुपर्छ, इभन लिखित जम्मा 8 क्लास पासको सर्टिफिकेट माग्छ, त्यहाँ पनि लिखित परीक्षा हुन्छ लोकसभाको प्रतिनिधिको रोबरोमा। तर न्यायाधीश बन्नलाई चाहे उच्च अदालतको चाहे जिल्ला अदालतको चाहे सर्वोच्च अदालतको लागि जाँच लिनु पर्दैन, किनकि उहाँ दलको सिफारिस भएपछि सर्वयामी हुन्छ। त्यस कारणले मेरो माग छ, यहाँ सैद्धान्तिक माग छ, किनकि न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदको औचित्य र आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ, किनकि यो पोलिटिकल सिन्डिकेट हो। दोस्रो कुरा म बारम्बार भन्छु कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक होस्। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहानै बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने। कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहे उच्च हुँदैन। न्यायले प्रभावित पार्न पाइँदैन। न्याय कानुनको अनुसार छ, कानुन राज्यको मान्यतामा न्याय कानुन र संविधानले निर्धारण गरेको अनुसार हुनुपर्छ। अनि त्यस कारणले प्रमुख उठाउनुपर्छ। कल डिटेलमा माग्छु, कल डिटेल लाउनुहोस्, त्यसमा यदि गल्ती भयो भने म संसद पद त्याग गर्छु। म एमालेको सचेतकजीलाई ध्यान दिएर आकृष्ट गर्न चाहन्छु। मलाई पनि थाहा छ नि, हामी पनि यही संसदको चारचोटि सदस्य हो, म कसैलाई आरोप लगाएको होइन, त्यतिकै थाहा नपाइकन आरोपमा लगाउँदैन। एउटा कुरा
मान्य सदस्य, नाम नतोकिकन तल नदेखाइकन आफ्नो कुराहरू स्वाभाविक ढङ्गबाट समयभित्र राख्नुहोला।
होइन, उहाँले बिचमा बोल्दाखेरि त्यस कारण मैले के भन्न खोजेँ भने हामी आज गरिबहरू न्यायको भइरहेको छैन। जो ठुला ठुला मुद्दामा जो पीडित हुन्छ, पीडितले न्याय पाइरहेको छैन, न्यायको वर्षौँ वर्षौँ लागिराखेको छ। यो कस्तो प्रणाली हामी विकास गरेका छौँ? हामी दलीय भागभण्डाबाट न्यायाधीशको नियुक्ति नगरौँ। त्यो दलले न्याय पाउला, नेपाली जनताले न्याय पाउन सक्दैन। कुनै दललाई आपत्ति हुन्छ भने त्यो उहाँ दलीय प्रतिबद्धता हो, म संविधान र जनताको मेरो प्रतिबद्धता हो, मेरो दलप्रति प्रतिबद्धता होइन, नेपाली जनता नेपाली राष्ट्रप्रति प्रतिबद्धता हो। त्यस कारणले यो कुरा नेपाली जनता राष्ट्रको तर्फबाट उठाउँछु, दलको तर्फबाट दलको जुन खर्च कटौती उहाँले बोल्नु होला। दोस्रो कुरा, किनकि आज हरेक अदालत दलीय छायामा छ, न्याय परिषदले कुनै निर्णय गर्न सकिरहेछ, कुनै न्यायाधीशमाथि निर्भर पर्छ। त्यसपछि दोस्रो कुरा मैले वन मन्त्रालयसँग भन्न चाहन्छु, हरियो धन नेपालको, हरियो वन नेपालको धन थियो, हाम्रो देशको।
मान्य सुशीला थिङ के भन्न खोज्दै हुनुहुन्छ? के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति छ? कुन नियमलाई भन्दै हुनुहुन्छ? ल राख्नुहोस्, के हो?
यो नियम 23 मा के भनेको छ भने सम्मान्यज्यू, समबद्धता भन्ने शब्द लेखिएको छ।
सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बद्ध हुनुपर्नेछ भनेको छ। त्यो तत्काल विषयको समबद्ध नभइकन कानुन मन्त्रीको कल डिटेलको कुरा समबद्धता भएन, त्यसैले यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
मान्य सदस्यले राख्नुभएको नियम आपत्तिप्रति ध्यान आकृष्ट भएको छ र मान्य वक्ता सदस्यलाई आफ्नो कुरा जारी राख्न म समय दिन्छु।
दोस्रो कुरा मैले भन्छु कि हामीहरू त्यो वनको धनी छौँ, वनको व्यवस्थापन किन भइरहेको छैन? हामी काठ मलेसियाबाट मगाउँछौँ, इन्डोनेसियाबाट मगाउँछौँ, अरू देशबाट मगाउँछौँ। हाम्रो देशको काठ त्यतिकै कुहिरहेछ। धेरै मान्यजीहरू जाँदाखेरि हाइवेमा देख्नुहुन्छ वरिपरि एकदम काठको अम्बार लागेको हुन्छ, कुहिराखेको हुन्छ, तर वनको व्यवस्थापन भइरहेको छैन। सामुदायिक वनको नाउँमा कति राजस्व आइरहेछ त्यसको पनि हिसाब किताब हुनुपर्छ। सामुदायिक वनमाथि हामी खर्च कति गरिरहेछौँ, राजस्व कति आइरहेछौँ। किनकि काठ रिप्रोसेसिङ हुने छ, पुरानो काठलाई, पुरानो रुखलाई काट्ने, नयाँ रुख रोप्ने। धेरै देशमा यस्ता नियम छ कि दुईटा रुख काट्ने, पाँचवटा रुख रोप्ने, त्यसले वन नासिँदैन, वन झन् हराभरा हुन्छ। तर त्यो वन त्यो देशको राजस्वको एउटा आय स्रोत हुन्छ। त्यो हाम्रो देशमा किन गरिँदैन, केले रोकेको छ? दोस्रो कुरा, हामी कहिले कुन काठ चिलान मिल्छ मिलेर कच्चा काठलाई सस्तो पठाइदिन्छौँ, कहिले एकदम महँगो गरिदिन्छु कि ताकि प्लाइवुड फ्याक्ट्री बन्द होस्। यो विभिन्न इन्ट्रेस्ट ग्रुपबाट जुन वन मन्त्रालय चल्छ त्यसलाई रोक्नुपर्छ। म सिधा भन्छु, किनकि विभिन्न काठको जुन चिरान मिलहरू हुन्छ या प्लाइवुड फ्याक्ट्री हुन्छ, तिनीहरूको इन्ट्रेस्ट जहिले पनि बाँझिराखेको हुन्छ। मैले त्यसको ट्याक्स निर्धारण गर्दाखेरि हामी नेपाली जनता नेपाल राष्ट्रको हेरेर ट्याक्स निर्धारण गर्नुपर्छ। जहाँसम्म वनको फरानी भइरहेछ, वन्यको फरानी राज्यको संरक्षणमा भइरहेछ। राज्य सञ्चालन गर्ने दलहरूले फरानी गराउँदै हिजो एकदम ठुलो न्युज आएछ वन सम्बन्धी, कैलाली क्याम्पसको 300 बिघा जग्गालाई इभन त्यहाँभित्र भएको वनलाई कसरी फरानी गरेर मान्छे बसाइएको छ। त्यो कुराहरू न्युजमा आइदिन, त्यहाँको माइनोरिटीदेखि सबै त्यसमा प्रश्न छ। वनलाई संरक्षण गर्ने वन मन्त्रालय सक्षम छैन, किन वन मन्त्रालयसँग जुन वनरक्षक छ त्यो सक्षम छैन, त्यसलाई नेपाल पुलिस चाहिन्छ, सशस्त्र चाहिन्छ र आर्मी चाहिन्छ। तर वन र गृहको कहिले पनि हुँदैन। मेरो बोर्डरको गाउँ हो, त्यस कारणले भन्न खोजेको छु, पारिपट्टि बोर्डमा लेखा हुन्छ चिरान मिलमा नेपालको असली सखुवा, जसलाई यहाँ अग्राठ भन्छ, त्यहाँ मधेसतिर सखुवा भन्छ, असली सखुवा काठ पाइन्छ। त्यो उडेर गएको हो, गुडेर जान्छ, काठको तस्करी भइराखेको छ। जो बोर्डरको मान्यजीहरू हुन्छ, जसको निर्वाचन क्षेत्र बोर्डरको हुन्छ, उहाँसँग सोद्धा हुन्छ कसरी काठको तस्करी भइराखेको हुन्छ। त्यस कारणले र त्यो वन मन्त्रीको बसको कुरा पनि होइन, जबसम्म पुलिसले सपोर्ट गर्दैन, गृह मन्त्रालयले सपोर्ट गर्दैन, त्यो तस्करी रोकिँदैन। किनकि तस्करी रोक्ने काम त्यहाँ नेपाल पुलिस र सशस्त्रको छ। मैले के आग्रह गर्न चाहन्छु भने आज हामी हरेकतिर वितृष्णा बनाइरहेछौँ, कम्तीमा एउटा मन्त्रालयबाट जनताको विश्वास त जिताउन। आज न्यायपालिकाको भने छताछुल कुरा भइरहेछ हरेक कुरा, किनकि संसदमा कुरा नउठाउने जनताको कुरा त कहाँ सडकमा गएर उठाउने? जब सदनमा कुरा उठाउन बन्द हुन्छ त्यसपछि सडक अगाडि आफै आउँछ। सबैको आफ्नो आफ्नो थ्योरी छ। हामीले जसले पनि संवैधानिक जुन दायित्व छ संविधानभित्र बसेर काम गर्नुपर्छ। संविधानमाथि कोही छैन। यो गणतन्त्रको संविधान हो, यो राजतन्त्रको संविधान होइन कि संविधानभन्दा माथि कोही छ। गणतन्त्रमा कोही राजा बन्ने चाहना होला, तर संविधानले दिँदैन। र संविधान देखाउने हामी जस्ता पढेलेखा सांसद पनि यही संसदभित्रै छौँ। त्यस कारणले जुन अहिले
मान्य सदस्य यहाँको समय सकिएको छ।
त्यस कारणले जुन न्याय परिषदमा उजुरीहरू छन्, न्याय परिषदको सदस्य भएको नाताले कानुन मन्त्रीलाई आग्रह गर्न चाहन्छु त्यो उजुरीहरू चाँडै फर्छौटोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो खर्च कटौती विनियोजन प्रस्ताव एउटा कर्मकाण्डी प्रस्ताव हो, किनकि यो जसी हाथीको दाँत खाने एउटा हुन्छ, देखाउने अर्को हुन्छ। मन्त्रीजीहरूले त बजेट विनियोजन गर्दाखेरि उहाँ सम्झनु चाहिँ मेरो निजी सम्पत्ति छ, पुर्खाले अर्जेको सम्पत्ति छ, आफ्नै दाजुभाइमा बाँटौँ, किनकि 20-22 जना दाजुभाइ हुनुहुन्छ मन्त्रीजीहरू, 20-22 जना उहाँ एउटै सगोल एउटै पूर्वजको हुन्छ, तब न एउटै सरकारमा हुन्छ। त्यस कारणले प्रधानमन्त्रीदेखि र बढीसम्म कोलिसनको दलको नेताको क्षेत्रमा बजेट राखौँ। त्यस कारणले म एक पुष्ट लास्टमा म सबै खर्च कटौती लास्टमा बजेट यहीँ चाहन्छु, सभामुखलाई पूर्व जानकारी गराउँछु।
बजेट चाहन्छु, किनकि सांसदलाई यदि बजेट एलोकेसन हो भने उहाँको अनुहार हेर्नलाई हामी सांसद बन्या होइन, जनताको विकासको लागि, जनताको मार्का लागि हुन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।